आज हामी धेरै नै आवश्यक पर्ने अंग्रेजीका वाक्यहरूको प्र्याक्टिस गर्दैछौँ, जुन हामीलाई दैनिक जीवनमा आवश्यक परिरहेको हुन्छ। त्यसैले यसलाई ध्यान दिएर सुन्नुस्, सुन्दै दोहोर्याउनुस् है त। माफ गर्नुस्, के तपाई मलाई मद्दत गर्न सक्नुहुन्छ भनेर अंग्रेजीमा भन्नुपर्दा Excuse me, can you help me? Excuse me, can you help me? Bus park जाने बाटो बताइदिनुहुन्छ भनेर सोध्न Could you tell me the way to the bus park? Could you tell me the way to the bus park?
घरमा रहेका सामानहरू हेर्दै तिनीहरूको नाम इंग्लिशमा भन्नुस् अथवा वाक्यमा प्रयोग गर्ने प्रयास गर्नुस्। यसो गर्नाले इंग्लिशमा सोच्ने बानी बस्छ।
म अस्पताल कसरी जान सक्छु भनेर सोध्नु पर्यो, बाटो थाहा छैन, त्यसैले How can I get to the hospital? How can I get to the hospital? नजिकैको बैंक कहाँ छ भनेर सोध्न चाहिँ Where is the nearest bank? नजिकैको भन्न nearest. Where is the nearest bank? के यहाँ नजिकै होटल छ भनेर सोध्न भोक लागिसक्यो। Is there a hotel nearby? नजिकैको भनेर भन्नलाई nearby. Is there a hotel nearby? के तपाई नक्सामा देखाइदिनुहुन्छ? बाटो थाहा छैन, त्यसैले नक्सामा हेर्नको लागि Can you show me on the map? Can you show me on the map? बजार कुन दिशामा छ? Which way is the market? Which way is the market? बजारलाई अंग्रेजीमा मार्केट भन्ने। Which way is the market? Airport कति टाढा छ भनेर सोध्न चाहिँ How far is the airport? How far is the airport?
आज सिकेको सानो कुरा भोलि कसैलाई सुनाउनुस्। ज्ञान अझ बलियो हुन्छ। जति बोल्ने अभ्यास गर्यो त्यति नै बोल्न जानिन्छ र बोल्ने आत्मविश्वास बढ्छ।
के त्यहाँ हिँडेर जान मिल्छ भनेर सोधौं त। Is it within walking distance? Is it within walking distance? के म हिँडेर जान सक्छु? Can I walk there? Can I walk there? के यहाँबाट टाढा छ भनेर सोध्नलाई चाहिँ यसरी सोध्नुपर्छ। Is it far from here? टाढालाई अंग्रेजीमा far भन्ने। Is it far from here? त्यहाँ पुग्न कति समय लाग्छ? How long does it take to get there? How long does it take to get there? के तपाई मलाई मार्गदर्शन गर्न सक्नुहुन्छ? Can you guide me? गाइडको काम के हो त? मार्गदर्शन गर्ने, बाटो देखाउने। Can you guide me? म प्रहरी चौकी खोजिरहेको छु। I am looking for the police station. प्रहरी चौकीलाई पुलिस स्टेशन भन्नुपर्छ। I am looking for the police station.
आफूलाई मन पर्ने कुनै पनि विषयको बारेमा दैनिक 1-2 मिनेट इंग्लिशमा बोल्ने प्रयास गर्नुस्।
म ट्याक्सी कहाँ पाउँछु? Where can I find a taxi? Where can I find a taxi? City centre जाने बस कुन हो भनेर सोध्न चाहिँ Which bus goes to the city center? Which bus goes to the city center? के यो विद्यालय जाने सही बाटो हो भनेर सोधौं। Is this the right way to the school?
सही बाटो भन्नलाई right way. Is this the right way to the school? के म सही सडकमा छु भनेर सोध्न Am I on the right road? Am I on the right road? कृपया फेरि दोहोऱ्याइदिनुस्। बुझिएन, त्यसैले यसरी भनिएको। Can you repeat that, please? रिपिटको अर्थ हो दोहोर्याउनु। Can you repeat that, please? कृपया बिस्तारै बोल्नुहोस्। Could you speak slowly? Slowly भनेको बिस्तारै। Could you speak slowly?
सुत्नुभन्दा अगाडि केही मिनेट इङ्ग्लिस पडकास्ट वा भाषण सुन्नुहोस्। नबुझे पनि सुन्ने बानी बसाउनुस्। केही हप्तापछि तपाई छक्क पर्नुहुनेछ कि तपाईले यस्ता भाषणहरू आफै बुझ्न थाल्नुहुनेछ।
सिधै जानुहोस् भन्न Go straight. Go straight. Straight भनेको सिधा। Go straight. बायाँ मोड्नुहोस्। Turn left. लेफ्टको अर्थ हो बायाँ। Turn left. दायाँ मोड्नुहोस्। Turn right. राइटको अर्थ हो दायाँ। Turn right. पहिलो बायाँ मोडिनुहोस् भन्न चाहिँ Take the first left. Take the first left. दोस्रो दायाँ मोड्नुहोस् भन्न Take the second right. Take the second right. यो तपाईको बायाँतर्फ छ भन्न It's on your left. It's on your left.
English किताबहरू पढ्ने बानी बसाल्नुस्। गाह्रो किताब भन्दा सजिलो इंग्लिशमा लेखिएका कथाका किताब वा कमिक बुक्स पढ्न सुरु गर्नुस्।
यो तपाईको दायाँतर्फ छ भन्न चाहिँ It's on your right. It's on your right. यो बैंकको छेउमा छ। It's next to the bank. छेउमा भन्न next to. It's next to the bank. यो अस्पतालको अगाडि छ भनेर यसरी भन्नुहोस्। It's opposite the hospital. It's opposite the hospital. यो विद्यालय र पार्कको बीचमा छ भनेर चाहिँ कसरी भन्ने त? It's between the school and the park. Between को अर्थ हो बीचमा। It's between the school and the park. सडक पार गर्नुहोस्। Cross the road. Cross the road. क्रसको अर्थ हो काट्नु अथवा पार गर्नु। Cross the road. मन्दिर पार गरेर जानुस् भन्न चाहिँ Go past the temple. Go past the temple.
सधैँ सिक्न इच्छुक हुनुस्। गल्ती देखाउने मान्छेलाई धन्यवाद दिनुस्, किनकि उसले तपाईलाई सुध्रिने मौका दिएको छ।
यो सडक हुँदै हिँड्नुस् भन्न Walk along this street. सडकलाई स्ट्रिट भन्ने। Walk along this street. Traffic लाइटमा बायाँ मोडिनुस् भनेर चाहिँ यसरी At the traffic light, turn left. At the traffic light, turn left. कुनामा दायाँ मोड्नुस् भनेर यसरी भन्नुस् त। At the corner, turn right. At the corner, turn right. कुनालाई अंग्रेजीमा CORNER corner भन्ने। At the corner, turn right. सिधै जाँदै गर्नुस् भनेर चाहिँ यसरी Keep going straight. Keep going straight. यहाँबाट करिब 10 मिनेट टाढा छ भनेर चाहिँ यसरी It's about 10 minutes from here. It's about 10 minutes from here. तपाईले छुटाउनुहुन्न यसरी भन्ने। You can't miss it. You can't miss it.
सामान किन्दा वा कतै जाँदा मनमा नै त्यसको नाम इंग्लिशमा के होला भनेर अनुमान लगाउनुस्। यसो गर्नाले तपाईको इंग्लिश शब्द भण्डार अझ सुदृढ हुन्छ।
यो सडक पछ्याउनुस् अथवा यो सडक फलो गर्दै जानुस् गर्नुस्। Follow this road. Follow this road. यहाँबाट ट्याक्सी लिनुस्। Take a taxi from here. Take a taxi from here. के यो यहाँ नजिकै छ भनेर चाहिँ यसरी भन्नुहोस्। Is it near here? Is it near here? के तपाई लेखिदिन सक्नुहुन्छ भनेर रिक्वेस्ट गरौँ। Can you write it down? Can you write it down? आज हामी धेरै नै आवश्यक पर्ने अंग्रेजीका वाक्यहरूको प्र्याक्टिस गर्दैछौँ जुन हामीलाई दैनिक जीवनमा आवश्यक परिरहेको हुन्छ। त्यसैले यसलाई ध्यान दिएर सुन्नुहोस्, सुन्दै दोहोर्याउनुहोस् है त। माफ गर्नुहोस्, के तपाई मलाई मद्दत गर्न सक्नुहुन्छ भनेर अंग्रेजीमा भन्नुपर्दा Excuse me, can you help me? Excuse me, can you help me? Bus park जाने बाटो बताइदिनुहुन्छ भनेर सोध्न Could you tell me the way to the bus park? Could you tell me the way to the bus park?
घरमा रहेका सामानहरू हेर्दै तिनीहरूको नाम इंग्लिशमा भन्नुस्। अझ वाक्यमा प्रयोग गर्ने प्रयास गर्नुस्। यसो गर्नाले इंग्लिशमा सोच्ने बानी बस्छ।
म अस्पताल कसरी जान सक्छु भनेर सोध्नु पर्यो, बाटो थाहा छैन, त्यसैले How can I get to the hospital? How can I get to the hospital? नजिकैको बैंक कहाँ छ भनेर सोध्न चाहिँ Where is the nearest bank? नजिकैको भन्न nearest. Where is the nearest bank? के यहाँ नजिकै होटल छ भनेर सोध्न भोक लागिसक्यो। Is there a hotel nearby? नजिकैको भनेर भन्नलाई nearby. Is there a hotel nearby? के तपाई नक्सामा देखाइदिनुहुन्छ? बाटो थाहा छैन, त्यसैले नक्सामा हेर्नको लागि। Can you show me on the map? Can you show me on the map? बजार कुन दिशामा छ? Which way is the market? Which way is the market? बजारलाई अंग्रेजीमा मार्केट भन्ने। Which way is the market? Airport कति टाढा छ भनेर सोध्न चाहिँ How far is the airport? How far is the airport?
आज सिकेको सानो कुरा भोलि कसैलाई सुनाउनुस्। ज्ञान अझ बलियो हुन्छ। जति बोल्ने अभ्यास गर्यो त्यति नै बोल्न जानिन्छ र बोल्ने आत्मविश्वास बढ्छ।
के त्यहाँ हिँडेर जान मिल्छ भनेर सोधौँ त। Is it within walking distance? Is it within walking distance? के म हिँडेर जान सक्छु? Can I walk there? Can I walk there? के यहाँबाट टाढा छ भनेर सोध्नलाई चाहिँ यसरी सोध्नुपर्छ। Is it far from here? टाढालाई अंग्रेजीमा far भन्ने। Is it far from here? त्यहाँ पुग्न कति समय लाग्छ? How long does it take to get there? How long does it take to get there? के तपाई मलाई मार्गदर्शन गर्न सक्नुहुन्छ? Can you guide me?
गाइडको काम के हो त? मार्गदर्शन गर्ने, बाटो देखाउने। Can you guide me? म प्रहरी चौकी खोजिरहेको छु। I am looking for the police station. प्रहरी चौकीलाई पुलिस स्टेसन भन्नुपर्छ। I am looking for the police station.
आफूलाई मन पर्ने कुनै पनि विषयको बारेमा दैनिक 1-2 मिनेट इंग्लिशमा बोल्ने प्रयास गर्नुस्।
म ट्याक्सी कहाँ पाउँछु? Where can I find a taxi? Where can I find a taxi? City center जाने बस कुन हो भनेर सोध्न चाहिँ Which bus goes to the city center? Which bus goes to the city center? के यो विद्यालय जाने सही बाटो हो भनेर सोधौं। Is this the right way to the school? सही बाटो भन्नलाई right way. Is this the right way to the school? के म सही सडकमा छु भनेर सोध्न Am I on the right road? Am I on the right road? कृपया फेरि दोहोऱ्याइदिनुस्। बुझिएन, त्यसैले यसरी भनिएको। Can you repeat that please? रिपिटको अर्थ हो दोहोर्याउनु। Can you repeat that please? कृपया बिस्तारै बोल्नुहोस्। Could you speak slowly? Slowly भनेको बिस्तारै। Could you speak slowly?
सुत्नुभन्दा अगाडि केही मिनेट इंग्लिश पडकास्ट वा भाषण सुन्नुहोस्। नबुझे पनि सुन्ने बानी बसाउनुस्। केही हप्तापछि तपाई छक्क पर्नुहुनेछ कि तपाईले यस्ता भाषणहरू आफै बुझ्न थाल्नुहुनेछ।
सिधै जानुहोस् भन्न Go straight. Go straight. Straight भनेको सिधा। Go straight. बायाँ मोड्नुहोस्। Turn left. लेफ्टको अर्थ हो बायाँ। Turn left. दायाँ मोड्नुहोस्। Turn right. राइटको अर्थ हो दायाँ। Turn right. पहिलो बायाँ मोडिनुहोस् भन्न चाहिँ Take the first left. Take the first left. दोस्रो दायाँ मोड्नुहोस् भन्न Take the second right. Take the second right. यो तपाईको बायाँतर्फ छ भन्न It's on your left. It's on your left.
English किताबहरू पढ्ने बानी बसाल्नुस्। गाह्रो किताब भन्दा सजिलो इंग्लिशमा लेखिएका कथाका किताब वा कमिक बुक्स पढ्न सुरु गर्नुस्।
यो तपाईको दायाँतर्फ छ भन्न चाहिँ It's on your right. It's on your right. यो बैंकको छेउमा छ। It's next to the bank. छेउमा भन्न next to. It's next to the bank. यो अस्पतालको अगाडि छ भनेर यसरी भन्नुहोस्। It's opposite the hospital. It's opposite the hospital. यो विद्यालय र पार्कको बीचमा छ भनेर चाहिँ कसरी भन्ने त? It's between the school and the park. बिट्विनको अर्थ हो बीचमा। It's between the school and the park. सडक पार गर्नुहोस्। Cross the road. Cross the road. क्रसको अर्थ हो काट्नु अथवा पार गर्नु। Cross the road. मन्दिर पार गरेर जानुस् भन्न चाहिँ Go past the temple. Go past the temple.
सधैँ सिक्न इच्छुक हुनुस्। गल्ती देखाउने मान्छेलाई धन्यवाद दिनुस्, किनकि उसले तपाईलाई सुध्रिने मौका दिएको छ।
यो सडक हुँदै हिँड्नुस् भन्न Walk along this street. सडकलाई स्ट्रिट भन्ने। Walk along this street. Traffic लाइटमा बायाँ मोडिनुस् भनेर चाहिँ यसरी At the traffic light, turn left. At the traffic light, turn left. कुनामा दायाँ मोड्नुस् भनेर यसरी भन्नुस् त। At the corner, turn right. At the corner, turn right. कुनालाई अंग्रेजीमा CORNER corner भन्ने। At the corner, turn right. सिधै जाँदै गर्नुस् भनेर चाहिँ यसरी Keep going straight. Keep going straight. यहाँबाट करिब 10 मिनेट टाढा छ भनेर चाहिँ यसरी It's about 10 minutes from here. It's about 10 minutes from here. तपाईले छुटाउनुहुन्न यसरी भन्ने। You can't miss it. You can't miss it.
सामान किन्दा वा कतै जाँदा मनमा नै त्यसको नाम इंग्लिशमा के होला भनेर अनुमान लगाउनुस्। यसो गर्नाले तपाईको इंग्लिश शब्द भण्डार अझ सुदृढ हुन्छ।
यो सडक पछ्याउनुस् अथवा यो सडक फलो गर्दै जानुस् गर्नुस्। Follow this road. Follow this road. यहाँबाट ट्याक्सी लिनुस्। Take a taxi from here. Take a taxi from here. के यो यहाँ नजिकै छ भनेर चाहिँ यसरी भन्नुहोस्। Is it near here? Is it near here? के तपाई लेखिदिन सक्नुहुन्छ भनेर रिक्वेस्ट गरौँ। Can you write it down? Can you write it down? आज हामी धेरै नै आवश्यक पर्ने अंग्रेजीका वाक्यहरूको प्र्याक्टिस गर्दैछौँ जुन हामीलाई दैनिक जीवनमा आवश्यक परिरहेको हुन्छ। त्यसैले यसलाई ध्यान दिएर सुन्नुहोस्, सुन्दै दोहोर्याउनुहोस् है त। माफ गर्नुहोस्, के तपाई मलाई मद्दत गर्न सक्नुहुन्छ भनेर अंग्रेजीमा भन्नुपर्दा Excuse me, can you help me? Excuse me, can you help me? Bus park जाने बाटो बताइदिनुहुन्छ भनेर सोध्न Could you tell me the way to the bus park? Could you tell me the way to the bus park?
घरमा रहेका सामानहरू हेर्दै तिनीहरूको नाम इंग्लिशमा भन्नुस्। अझ वाक्यमा प्रयोग गर्ने प्रयास गर्नुस्। यसो गर्नाले इंग्लिशमा सोच्ने बानी बस्छ।
म अस्पताल कसरी जान सक्छु भनेर सोध्नु पर्यो, बाटो थाहा छैन, त्यसैले How can I get to the hospital? How can I get to the hospital? नजिकैको बैंक कहाँ छ भनेर सोध्न चाहिँ Where is the nearest bank? नजिकैको भन्न nearest. Where is the nearest bank? के यहाँ नजिकै होटल छ भनेर सोध्न भोक लागिसक्यो। Is there a hotel nearby? नजिकैको भनेर भन्नलाई nearby. Is there a hotel nearby? के तपाई नक्सामा देखाइदिनुहुन्छ? बाटो थाहा छैन, त्यसैले नक्सामा हेर्नको लागि। Can you show me on the map? Can you show me on the map? बजार कुन दिशामा छ? Which way is the market? Which way is the market? बजारलाई अंग्रेजीमा मार्केट भन्ने। Which way is the market? Airport कति टाढा छ भनेर सोध्न चाहिँ How far is the airport? How far is the airport?
आज सिकेको सानो कुरा भोलि कसैलाई सुनाउनुस्।
ज्ञान अझ बलियो हुन्छ। जति बोल्ने अभ्यास गर्यो त्यति नै बोल्न जानिन्छ र बोल्ने आत्मविश्वास बढ्छ।
के त्यहाँ हिँडेर जान मिल्छ भनेर सोधौं त। Is it within walking distance? Is it within walking distance? के म हिँडेर जान सक्छु? Can I walk there? Can I walk there? के यहाँबाट टाढा छ भनेर सोध्नलाई चाहिँ यसरी सोध्नुपर्छ। Is it far from here? टाढालाई अंग्रेजीमा far भन्ने। Is it far from here? त्यहाँ पुग्न कति समय लाग्छ? How long does it take to get there? How long does it take to get there? के तपाई मलाई मार्गदर्शन गर्न सक्नुहुन्छ? Can you guide me? गाइडको काम के हो त? मार्गदर्शन गर्ने, बाटो देखाउने। Can you guide me? म प्रहरी चौकी खोजिरहेको छु। I am looking for the police station. प्रहरी चौकीलाई पुलिस स्टेशन भन्नुपर्छ। I am looking for the police station.
आफूलाई मन पर्ने कुनै पनि विषयको बारेमा दैनिक 1-2 मिनेट इंग्लिशमा बोल्ने प्रयास गर्नुस्।
म ट्याक्सी कहाँ पाउँछु? Where can I find a taxi? Where can I find a taxi? City centre जाने बस कुन हो भनेर सोध्न चाहिँ Which bus goes to the city center? Which bus goes to the city center? के यो विद्यालय जाने सही बाटो हो भनेर सोधौं। Is this the right way to the school? सही बाटो भन्नलाई right way. Is this the right way to the school? के म सही सडकमा छु भनेर सोध्न Am I on the right road? Am I on the right road? कृपया फेरि दोहोऱ्याइदिनुस्। बुझिएन, त्यसैले यसरी भनिएको। Can you repeat that please? रिपिटको अर्थ हो दोहोर्याउनु। Can you repeat that please? कृपया बिस्तारै बोल्नुहोस्। Could you speak slowly? Slowly भनेको बिस्तारै। Could you speak slowly?
सुत्नुभन्दा अगाडि केही मिनेट इंग्लिश पडकास्ट वा भाषण सुन्नुहोस्। नबुझे पनि सुन्ने बानी बसाउनुस्। केही हप्तापछि तपाई छक्क पर्नुहुनेछ कि तपाईले यस्ता भाषणहरू आफै बुझ्न थाल्नुहुनेछ।
सिधै जानुहोस् भन्न Go straight. Go straight. Straight भनेको सिधा। Go straight. बायाँ मोड्नुहोस्। Turn left. लेफ्टको अर्थ हो बायाँ। Turn left. दायाँ मोड्नुहोस्। Turn right. राइटको अर्थ हो दायाँ। Turn right. पहिलो बायाँ मोडिनुहोस् भन्न चाहिँ Take the first left. Take the first left. दोस्रो दायाँ मोड्नुहोस् भन्न Take the second right. Take the second right. यो तपाईको बायाँतर्फ छ भन्न It's on your left. It's on your left.
English किताबहरू पढ्ने बानी बसाल्नुस्। गाह्रो किताब भन्दा सजिलो इंग्लिशमा लेखिएका कथाका किताब वा कमिक बुक्स पढ्न सुरु गर्नुस्।
यो तपाईको दायाँतर्फ छ भन्न चाहिँ It's on your right. It's on your right. यो बैंकको छेउमा छ।
It's next to the bank. छेउमा भन्न next to. It's next to the bank. यो अस्पतालको अगाडि छ भनेर यसरी भन्नुहोस्। It's opposite the hospital. It's opposite the hospital. यो विद्यालय र पार्कको बीचमा छ भनेर चाहिँ कसरी भन्ने त? It's between the school and the park. Between को अर्थ हो बीचमा। It's between the school and the park. सडक पार गर्नुहोस्। Cross the road. Cross the road. क्रसको अर्थ हो काट्नु अथवा पार गर्नु। Cross the road. मन्दिर पार गरेर जानुस् भन्न चाहिँ Go past the temple. Go past the temple.
सधैँ सिक्न इच्छुक हुनुस्। गल्ती देखाउने मान्छेलाई धन्यवाद दिनुस्, किनकि उसले तपाईलाई सुध्रिने मौका दिएको छ।
यो सडक हुँदै हिँड्नुस् भन्न Walk along this street. सडकलाई स्ट्रिट भन्ने। Walk along this street. Traffic लाइटमा बायाँ मोडिनुस् भनेर चाहिँ यसरी At the traffic light, turn left. At the traffic light, turn left. कुनामा दायाँ मोड्नुस् भनेर यसरी भन्नुस् त। At the corner, turn right. At the corner, turn right. कुनालाई अंग्रेजीमा CORNER corner भन्ने। At the corner, turn right. सिधै जाँदै गर्नुस् भनेर चाहिँ यसरी Keep going straight. Keep going straight. यहाँबाट करिब 10 मिनेट टाढा छ भनेर चाहिँ यसरी It's about 10 minutes from here. It's about 10 minutes from here. तपाईले छुटाउनुहुन्न यसरी भन्ने। You can't miss it. You can't miss it.
सामान किन्दा वा कतै जाँदा मनमा नै त्यसको नाम इंग्लिशमा के होला भनेर अनुमान लगाउनुस्। यसो गर्नाले तपाईको इंग्लिश शब्द भण्डार अझ सुदृढ हुन्छ।
यो सडक पछ्याउनुस् अथवा यो सडक फलो गर्दै जानुस् गर्नुस्। Follow this road. Follow this road. यहाँबाट ट्याक्सी लिनुस्। Take a taxi from here. Take a taxi from here. के यो यहाँ नजिकै छ भनेर चाहिँ यसरी भन्नुहोस्। Is it near here? Is it near here? के तपाई लेखिदिन सक्नुहुन्छ भनेर रिक्वेस्ट गरौँ। Can you write it down? Can you write it down? आज हामी धेरै नै आवश्यक पर्ने अंग्रेजीका वाक्यहरूको प्र्याक्टिस गर्दैछौँ जुन हामीलाई दैनिक जीवनमा आवश्यक परिरहेको हुन्छ। त्यसैले यसलाई ध्यान दिएर सुन्नुहोस्, सुन्दै दोहोर्याउनुहोस् है त। माफ गर्नुहोस्, के तपाई मलाई मद्दत गर्न सक्नुहुन्छ भनेर अंग्रेजीमा भन्नुपर्दा Excuse me, can you help me? Excuse me, can you help me? Bus park जाने बाटो बताइदिनुहुन्छ भनेर सोध्न Could you tell me the way to the bus park? Could you tell me the way to the bus park?
घरमा रहेका सामानहरू हेर्दै तिनीहरूको नाम इंग्लिशमा भन्नुस्। अझ वाक्यमा प्रयोग गर्ने प्रयास गर्नुस्। यसो गर्नाले इंग्लिशमा सोच्ने बानी बस्छ।
म अस्पताल कसरी जान सक्छु भनेर सोध्नु पर्यो, बाटो थाहा छैन, त्यसैले How can I get to the hospital? How can I get to the hospital? नजिकैको बैंक कहाँ छ भनेर सोध्न चाहिँ Where is the nearest bank? नजिकैको भन्न नियरेस्ट, Where is the nearest bank? के यहाँ नजिकै होटल छ भनेर सोध्न भोक लागिसक्यो। Is there a hotel nearby? नजिकैको भनेर भन्नलाई nearby. Is there a hotel nearby? के तपाई नक्सामा देखाइदिनुहुन्छ? बाटो थाहा छैन, त्यसैले नक्सामा हेर्नको लागि। Can you show me on the map? Can you show me on the map? बजार कुन दिशामा छ? Which way is the market? Which way is the market? बजारलाई अंग्रेजीमा मार्केट भन्ने। Which way is the market? Airport कति टाढा छ भनेर सोध्न चाहिँ How far is the airport? How far is the airport?
आज सिकेको सानो कुरा भोलि कसैलाई सुनाउनुस्। ज्ञान अझ बलियो हुन्छ। जति बोल्ने अभ्यास गर्यो त्यति नै बोल्न जानिन्छ र बोल्ने आत्मविश्वास बढ्छ।
के त्यहाँ हिँडेर जान मिल्छ भनेर सोधौं त। Is it within walking distance? Is it within walking distance? के म हिँडेर जान सक्छु? Can I walk there? Can I walk there? के यहाँबाट टाढा छ भनेर सोध्नलाई चाहिँ यसरी सोध्नुपर्छ। Is it far from here? टाढालाई अंग्रेजीमा far भन्ने। Is it far from here? त्यहाँ पुग्न कति समय लाग्छ? How long does it take to get there? How long does it take to get there? के तपाई मलाई मार्गदर्शन गर्न सक्नुहुन्छ? Can you guide me? गाइडको काम के हो त? मार्गदर्शन गर्ने, बाटो देखाउने। Can you guide me? म प्रहरी चौकी खोजिरहेको छु। I am looking for the police station. प्रहरी चौकीलाई पुलिस स्टेशन भन्नुपर्छ। I am looking for the police station.
आफूलाई मन पर्ने कुनै पनि विषयको बारेमा दैनिक 1-2 मिनेट इंग्लिशमा बोल्ने प्रयास गर्नुस्।
म ट्याक्सी कहाँ पाउँछु? Where can I find a taxi? Where can I find a taxi? City centre जाने बस कुन हो भनेर सोध्न चाहिँ Which bus goes to the city center? Which bus goes to the city center? के यो विद्यालय जाने सही बाटो हो भनेर सोधौं। Is this the right way to the school? सही बाटो भन्नलाई right way. Is this the right way to the school? के म सही सडकमा छु भनेर सोध्न Am I on the right road? Am I on the right road? कृपया फेरि दोहोऱ्याइदिनुस्। बुझिएन, त्यसैले यसरी भनिएको। Can you repeat that, please? रिपिटको अर्थ हो दोहोर्याउनु। Can you repeat that, please? कृपया बिस्तारै बोल्नुहोस्। Could you speak slowly? Slowly भनेको बिस्तारै। Could you speak slowly?
सुत्नुभन्दा अगाडि केही मिनेट इंग्लिश पडकास्ट वा भाषण सुन्नुहोस्। नबुझे पनि सुन्ने बानी बसाउनुस्। केही हप्तापछि तपाई छक्क पर्नुहुनेछ कि तपाईले यस्ता भाषणहरू आफै बुझ्न थाल्नुहुनेछ।
सिधै जानुहोस् भन्न Go straight. Go straight. Straight भनेको सिधा। Go straight. बायाँ मोड्नुहोस्। Turn left. लेफ्टको अर्थ हो बायाँ।
Turn left. दायाँ मोड्नुस्। Turn right. राइटको अर्थ हो दायाँ। Turn right. पहिलो बायाँ मोडिनुस् भन्न चाहिँ take the first left. Take the first left. दोस्रो दायाँ मोड्नुस् भन्न take the second right. Take the second right. यो तपाईको बायाँतर्फ छ भन्न it's on your left. It's on your left.
English किताबहरू पढ्ने बानी बसाल्नुस्। गाह्रो किताब भन्दा सजिलो इंग्लिशमा लेखिएका कथाका किताब वा कमिक बुक्स पढ्न सुरु गर्नुस्।
यो तपाईको दायाँतर्फ छ भन्न चाहिँ it's on your right. It's on your right. यो बैंकको छेउमा छ। It's next to the bank. छेउमा भन्न next to. It's next to the bank. यो अस्पतालको अगाडि छ भनेर यसरी भन्नुहोस्। It's opposite the hospital. It's opposite the hospital. यो विद्यालय र पार्कको बीचमा छ भनेर चाहिँ कसरी भन्ने त? It's between the school and the park. Between को अर्थ हो बीचमा। It's between the school and the park. सडक पार गर्नुहोस्। Cross the road. Cross the road. क्रसको अर्थ हो काट्नु अथवा पार गर्नु। Cross the road. मन्दिर पार गरेर जानुस् भन्न चाहिँ go past the temple. Go past the temple.
सधैँ सिक्न इच्छुक हुनुस्। गल्ती देखाउने मान्छेलाई धन्यवाद दिनुस्, किनकि उसले तपाईलाई सुध्रिने मौका दिएको छ।
यो सडक हुँदै हिँड्नुस् भन्न walk along this street. सडकलाई स्ट्रीट भन्ने। Walk along this street. Traffic लाइटमा बायाँ मोडिनुस् भनेर चाहिँ यसरी at the traffic light turn left. At the traffic light turn left. कुनामा दायाँ मोड्नुस् भनेर यसरी भन्नुस् त। At the corner turn right. At the corner turn right. कुनालाई अंग्रेजीमा CORNER corner भन्ने। At the corner turn right. सिधै जाँदै गर्नुस् भनेर चाहिँ यसरी keep going straight. Keep going straight. यहाँबाट करिब 10 मिनेट टाढा छ भनेर चाहिँ यसरी it's about 10 minutes from here. It's about 10 minutes from here. तपाईले छुटाउनुहुन्न यसरी भन्ने। You can't miss it. You can't miss it.
सामान किन्दा वा कतै जाँदा मनमा नै त्यसको नाम इंग्लिशमा के होला भनेर अनुमान लगाउनुस्। यसो गर्नाले तपाईको इंग्लिश शब्द भण्डार अझ सुदृढ हुन्छ।
यो सडक पछ्याउनुस् अथवा यो सडक फलो गर्दै जानुस् गर्नुस्। Follow this road. Follow this road. यहाँबाट ट्याक्सी लिनुस्। Take a taxi from here. Take a taxi from here. के यो यहाँ नजिकै छ भनेर चाहिँ यसरी भन्नुहोस्। Is it near here? Is it near here? के तपाई लेखिदिन सक्नुहुन्छ भनेर रिक्वेस्ट गरौँ। Can you write it down? Can you write it down? आज हामी धेरै नै आवश्यक पर्ने अंग्रेजीका वाक्यहरूको प्र्याक्टिस गर्दैछौँ जुन हामीलाई दैनिक जीवनमा आवश्यक परिरहेको हुन्छ। त्यसैले यसलाई ध्यान दिएर सुन्नुहोस्, सुन्दै दोहोर्याउनुहोस् है त।
माफ गर्नुस्, के तपाई मलाई मद्दत गर्न सक्नुहुन्छ भनेर अंग्रेजीमा भन्नुपर्दा Excuse me, can you help me? Excuse me, can you help me? Bus park जाने बाटो बताइदिनुहुन्छ भनेर सोध्न Could you tell me the way to the bus park? Could you tell me the way to the bus park?
घरमा रहेका सामानहरू हेर्दै तिनीहरूको नाम इंग्लिशमा भन्नुस् अझ वाक्यमा प्रयोग गर्ने प्रयास गर्नुस्। यसो गर्नाले इंग्लिशमा सोच्ने बानी बस्छ।
म अस्पताल कसरी जान सक्छु भनेर सोध्नु पर्यो, बाटो थाहा छैन, त्यसैले How can I get to the hospital? How can I get to the hospital? नजिकैको बैंक कहाँ छ भनेर सोध्न चाहिँ Where is the nearest bank? नजिकैको भन्न nearest. Where is the nearest bank? के यहाँ नजिकै होटल छ भनेर सोध्न भोक लागिसक्यो। Is there a hotel nearby? नजिकैको भनेर भन्नलाई nearby. Is there a hotel nearby? के तपाई नक्सामा देखाइदिनुहुन्छ? बाटो थाहा छैन, त्यसैले नक्सामा हेर्नको लागि Can you show me on the map? Can you show me on the map? बजार कुन दिशामा छ? Which way is the market? Which way is the market? बजारलाई अंग्रेजीमा मार्केट भन्ने। Which way is the market? Airport कति टाढा छ भनेर सोध्न चाहिँ How far is the airport? How far is the airport?
आज सिकेको सानो कुरा भोलि कसैलाई सुनाउनुस्। ज्ञान अझ बलियो हुन्छ। जति बोल्ने अभ्यास गर्यो त्यति नै बोल्न जानिन्छ र बोल्ने आत्मविश्वास बढ्छ।
के त्यहाँ हिँडेर जान मिल्छ भनेर सोधौं त। Is it within walking distance? Is it within walking distance? के म हिँडेर जान सक्छु? Can I walk there? Can I walk there? के यहाँबाट टाढा छ भनेर सोध्नलाई चाहिँ यसरी सोध्नुपर्छ। Is it far from here? टाढालाई अंग्रेजीमा far भन्ने। Is it far from here? त्यहाँ पुग्न कति समय लाग्छ? How long does it take to get there? How long does it take to get there? के तपाई मलाई मार्गदर्शन गर्न सक्नुहुन्छ? Can you guide me? गाइडको काम के हो त? मार्गदर्शन गर्ने, बाटो देखाउने। Can you guide me? म प्रहरी चौकी खोजिरहेको छु। I am looking for the police station. प्रहरी चौकीलाई पुलिस स्टेशन भन्नुपर्छ। I am looking for the police station.
आफूलाई मन पर्ने कुनै पनि विषयको बारेमा दैनिक 1-2 मिनेट इंग्लिशमा बोल्ने प्रयास गर्नुस्।
म ट्याक्सी कहाँ पाउँछु? Where can I find a taxi? Where can I find a taxi? City centre जाने बस कुन हो भनेर सोध्न चाहिँ Which bus goes to the city center? Which bus goes to the city center? के यो विद्यालय जाने सही बाटो हो भनेर सोधौं। Is this the right way to the school? सही बाटो भन्नलाई right way. Is this the right way to the school? के म सही सडकमा छु भनेर सोध्न Am I on the right road?
Am I on the right road? कृपया फेरि दोहोऱ्याइदिनुस्। बुझिएन, त्यसैले यसरी भनिएको। Can you repeat that please? रिपिटको अर्थ हो दोहोर्याउनु। Can you repeat that please? कृपया बिस्तारै बोल्नुस्। Could you speak slowly? Slowly भनेको बिस्तारै। Could you speak slowly?
सुत्नुभन्दा अगाडि केही मिनेट इङ्ग्लिस पडकास्ट वा भाषण सुन्नुहोस्। नबुझे पनि सुन्ने बानी बसाउनुस्। केही हप्तापछि तपाई छक्क पर्नुहुनेछ कि तपाईले यस्ता भाषणहरू आफै बुझ्न थाल्नुहुनेछ।
सिधै जानुस् भन्न Go straight. Go straight. Straight भनेको सिधा। Go straight. बायाँ मोड्नुस्। Turn left. लेफ्टको अर्थ हो बायाँ। Turn left. दायाँ मोड्नुस्। Turn right. राइटको अर्थ हो दायाँ। Turn right. पहिलो बायाँ मोडिनुस् भन्न चाहिँ Take the first left. Take the first left. दोस्रो दायाँ मोड्नुस् भन्न Take the second right. Take the second right. यो तपाईको बायाँतर्फ छ भन्न It's on your left. It's on your left.
English किताबहरू पढ्ने बानी बसाल्नुस्। गाह्रो किताब भन्दा सजिलो इंग्लिशमा लेखिएका कथाका किताब वा कमिक बुक्स पढ्न सुरु गर्नुस्।
यो तपाईको दायाँतर्फ छ भन्न चाहिँ It's on your right. It's on your right. यो बैंकको छेउमा छ। It's next to the bank. छेउमा भन्न next to. It's next to the bank. यो अस्पतालको अगाडि छ भनेर यसरी भन्नुहोस्। It's opposite the hospital. It's opposite the hospital. यो विद्यालय र पार्कको बीचमा छ भनेर चाहिँ कसरी भन्ने त? It's between the school and the park. Between को अर्थ हो बीचमा। It's between the school and the park. सडक पार गर्नुहोस्। Cross the road. Cross the road. क्रसको अर्थ हो काट्नु अथवा पार गर्नु। Cross the road. मन्दिर पार गरेर जानुस् भन्न चाहिँ Go past the temple. Go past the temple.
सधैँ सिक्न इच्छुक हुनुस्। गल्ती देखाउने मान्छेलाई धन्यवाद दिनुस्, किनकि उसले तपाईलाई सुध्रिने मौका दिएको छ।
यो सडक हुँदै हिँड्नुस् भन्न Walk along this street. सडकलाई स्ट्रीट भन्ने। Walk along this street. Traffic लाइटमा बायाँ मोडिनुस् भनेर चाहिँ यसरी At the traffic light, turn left. At the traffic light, turn left. कुनामा दायाँ मोड्नुस् भनेर यसरी भन्नुस् त। At the corner, turn right. At the corner, turn right. कुनालाई अंग्रेजीमा CORNER corner भन्ने। At the corner, turn right. सिधै जाँदै गर्नुस् भनेर चाहिँ यसरी Keep going straight. Keep going straight. यहाँबाट करिब 10 मिनेट टाढा छ भनेर चाहिँ यसरी It's about 10 minutes from here. It's about 10 minutes from here. तपाईले छुटाउनुहुन्न यसरी भन्ने। You can't miss it. You can't miss it.
सामान किन्दा वा कतै जाँदा मनमा नै त्यसको नाम इंग्लिशमा के होला भनेर अनुमान लगाउनुस्। यसो गर्नाले तपाईको इंग्लिश शब्द भण्डार अझ सुदृढ हुन्छ।
यो सडक पछ्याउनुस् अथवा यो सडक फलो गर्दै जानुस् गर्नुस्। Follow this road. Follow this road. यहाँबाट ट्याक्सी लिनुस्। Take a taxi from here. Take a taxi from here. के यो यहाँ नजिकै छ भनेर चाहिँ यसरी भन्नुहोस्। Is it near here? Is it near here? के तपाई लेखिदिन सक्नुहुन्छ भनेर रिक्वेस्ट गरौँ। Can you write it down? Can you write it down?